हदसम्म हनुमान चालिसा गर्नै पर्छ। हनुमान चालिसा राहुको मात्रै होइन कि शनिको थुप्रै ग्रहको हनुमान चालिसा चाहिँ एउटा त्यस्तो ऊ हो कि रेमेडी क्या। त्यो लाउनु पर्नेलाई मैले उ गरेँ।
तपाईँहरू कहिलेदेखि गर्नु कहिले भने चलाउनु थाल्नुहुन्छ तपाईँहरू?
त्यो अहिले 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 छोड्दैन, त्यो फेरि हावासावा हल्ला गर्ला बेकारमा। राति गर्ने, राति उ गर्ने।
के हावा चलाउँदा?
बोलिराख्नु भएको छ, बिचमा डिस्टर्ब गर्छ।
ए सरी,
अनि मैले तिमीलाई नेगेटिभ सेन्समा भनेको होइन है, तिम्रो राहु छ होइन, एकदम एक्टिभ छ, अलि लो प्रोफाइलमा अब यता र उता भन्दैछु, त्यही कुरा भन्दैछु,
बाबाको पनि छ भन्नु।
लो प्रोफाइलमा अलिकति धेरै सुन्ने, थोरै बोल्ने कोसिस गर, कोसिस गर भनेको ट्राई। एउटा के भन्छ, प्याच्च बोलेको छ, उ गरेछ, प्याच्च बोलेको छ, खै प्याच्च बोलेको छ, होइन, थोरै बोल्न खोज।
अनि मोबाइलको कुरा पनि भन्नु न।
मोबाइल त अब सक्दो कम युज गर, स्क्रोल एकदमै कम गर।
हुन्छ।
अनि खासमा मेन कुरा सुरु भएको चाहिँ उसबाट होइन, यसको साथीकोबाट।
बाबामा नबोल्ने
ए ए ए अनि गाली गरिरहेको हुन्छ, त्यही त हो नि।
बाबासँग नबोल्ने क्या
अब छोराछोरीहरू अब इरेस्पोन्सिबल हुन्छ, अनि जसले जसलाई पनि कराइहाल्छ नि, त्यसमा त अन्यथा लिनुपर्ने हुनै छैन। त्यत्रो मिहिनेत गरेर ओरेर
भन्न खोजेको मतलब त्यो बच्चाहरूको चाहिँ राहु अहिलेको 2000 पछिको बच्चाहरूको सबैको राहु बिग्रिएको हुन्छ।
100%
त्यसको मेन रिजन भनेको मोबाइल हो। मोबाइल र के अरे अर्को
मैदा
मैदा।
मोबाइल, ल्यापटप यिनीहरू भनेको एउटै हो, त्यो कुनै पनि त्यो चाहिँ राहु हो, त्यो चाहिँ राहुले रिप्रेजेन्ट गर्छ, टिभी पनि हो, राहु चाहिँ रिप्रेजेन्ट गर्छ।
इलेक्ट्रोनिक्स टिभी पनि
जति कम उ गर्न सक्यो त्यति राम्रो।
त्यो त बुझिसक्यो किन नरहेको
त्यसले इफेक्ट गरेर नै अनि छोराछोरी आमा बाउको गाली खाने हुने हो र।
बिग्रेको भन्छ नि, काम नगरेर काम गर भन्नु पनि हुन्छ।
जति पनि नराम्रो कुराहरू अब नङहरू, नङ ठुल्ठुलो पाल्नु होइन, अब जति पनि अनि फोहोर
खै फोहोर
फोहोर अनटाइडी हुनु राहु बिग्रिनु हो। उति उ गऱ्यो उति राहु बिग्रिन्छ, उति नेगेटिभ हुँदै जान्छ मान्छे।
त्यो नङ
त्यो त राहु पनि कति धेरै छ हुन्छ नि त्यस्तो
तर
के राहु
नङ।
धन्न एउटा कुरा चाहिँ
राहु कसरी राहु कति धेरै बाबा, राहु कति धेरै छ भने कस्तो के भन्नु फोहोर एउटा त छ मेरो, तेरो पो छैन नि फोहोर, मेरो छ नि तेरो।
फोहोर तेरो कस्तो कहाँबाट यार।
राहु हुनुपर्छ, फेरि राहु पनि हुनुपर्छ, खै मलाई याद भएन।
यसको फोहोर छ, फोहोर छ तेरो।
राहुको पोजिटिभ पक्ष पनि हुन्छ के।
अनि मलाई के भनेको
त्यो त बुझेँ।
राहु चाहिँ डिसिप्लिन हुन्छ,
तेरो फोहोर छैन?
छ अरे त एउटा।
म्यानेज गर्ने हुन्छ,
छोटो छ एउटा छैन यसको।
मलाई के मलाई भन्छ बुढाले
सबै ग्रह ब्यालेन्स हुनुपर्छ।
तँ बोलेको आवाजै आएको छैन।
मसँग छ
मसँग
ए दुईवटा भएको मसँग चार,
दुईटा भएको एकदमै राम्रो, पर्फेक्ट हो। दुईटा राहु हुनु भनेको पर्फेक्ट हो।
दुईटा भनेको पर्फेक्ट हो।
म तेरो चारवटा राहु हुन्छ।
मेरो चारवटै मुन हो मुन
टु चारवटा हो तेरो, दुईटा टु है, मेरो तिनवटा टु
है। यसको चारवटा वान
सबसे नराम्रो है।
अलिकति माइनस हो, ठिकै हो,
सबसे नराम्रो त मेरो, अनि फोर र टू
होइन, फोरवटाको पोजिटिभ हो।
कहाँ हो बाबाले टू भन्नुहुन्छ, नराम्रो भन्नुहुन्छ।
होइन कहाँ पोजिटिभ हुन्छ।
जति धेरै त्यति नराम्रो। दिदी र मेरो चार चार
कुनै पनि ऊ चाहिँ दुईटा भन्दा बढी राम्रो होइन, कुनै पनि, अब कुरै सकियो पऱ्यो।
त्यो छ नि यहाँ फोर हुन्छ यार, यतातिर यता धुन कालो कालो भइसक्यो।
तर राहुको चाहिँ के हो भने एउटा विशेषता थाहा पाइरहेको यस्तो कुराहरू, एकदम धेरै दिमाग चलिरहेको हुन्छ होइन, एकदम सोचिरहेको हुन्छ कि एकदम धेरै यता उता यता उता, एकदम राहुको ऊ नै त्यही नै हो, धेरै त्यो बोल्ने, धेरै त्यो ऊ क्या दिमाग चाहिँ फुल हुन्छ क्या।
दिमाग चलाउने।
अनि त्यसले गर्दाखेरि राहुको एउटा विशेषता के हो भने निन्द्रा नलाग्ने, टेन्सन भएर क्या।
मलाई लाग्छ त
अनि मलाई त लाग्छ त। अनि
त्यही त हो, मैले तिमीलाई भने तिम्रो राम्रो पक्ष भनेको ऊ छ, त्यो धेरै सोचेर क्या। जस्तै अब उदाहरणमा शशिनिनी पर्फेक्ट राहु हो, शशिनिनी पनि होइन, सोच्छ अनि राति सुत्नै सक्दैन टेन्सनले गर्दा क्या। हेत्तेरिका त्यो चाहिँ ऊ हो तिमीहरूको राम्रो राम्रो भन्न खोजेको, त्यही त। त्यो भइकन पनि तिमीहरू चाहिँ तिमीभन्दा पनि अब तिमी त बच्चै छौ, तिम्रो त के कुरा होइन, तिम्रो मामु चाहिँ मजाले सुत्न सक्छ।
म मामु चाहिँ मजाले सुत्न सक्नुको कारण चाहिँ के हो भन्दा बाबा हो। किन भन्दा सबै टेन्सन जति बाबाले बोक्छ, त्यही भएर मामु सुत्न सक्छ, निदाउन सक्छ।
अब जस्तै अब शशिनिनीको कुरा हेर न,
किनकि सेभेन हो नि त, सेभेन हो नि त
बिचरा सुत्नै सक्दैन
सेभेन भनेको टेन्सन हो।
सस्ने। अनि मामाको चाहिँ के हो अरे ड्राइभर 5।
5।
5 भने त राम्रो होइन।
5 भन्दा 7 भएको भए निनीको लागि राम्रो हुन्थ्यो।
सेभेन भनेको टेन्सन
मलाई हिजो मात्रै थाहा भयो क्या शशि निनी पनि राहु रहेछ भनेर। म केतु हो भन्न खोजेको क्या मैले तिमीलाई। बिचरा उसलाई के दोष दिनु?
If you don't look at the reference doctor, like if you just look at the personality, he's not really.
अब main
होइन, अब त्यो कुरा त मलाई पो थाहा छ त, उसलाई पो थाहा छ त। अब यो कुरा त अरूलाई थाहा छैन नि, होइन? बिचरा माया लागेको हामीलाई चाहिँ, बिचरा
मलाई
दाइलाई सुन्दैन छैन।
उसको जन्मिँदै त्यसरी जन्मेको छ।
मैले देखेको छैन।
अब ऊ एक्टिभ भएन, ऊ गरेन ओरेन भनेर अब के दोष दिने जस्तो लाग्ने क्या।
एक्टिभ होइन भने खुच्चरे धेरै
होइन, उसको त्यो ऊ नै त्यस्तै छ। अब त्यो दिमागै अब जन्मिँदै त्यसरी जन्मिएको भने अब किन उसलाई अब होइन।
दिमाग छैन, त्यही त जन्मेदेखि छैन।
सञ्जयको 1 कति थाहा छ?
को हो सञ्जय?
1 होइन 2 हो कि क्या हो?
वान
1 6वटा।
छवटा।
Who Sanjay?
Sanjay दादा के,
अब सञ्जय दादा के भनेर बुझ्छु मैले?
अब एउटा दादा हो बुझ्नु, अब कस्तो भनेर बुझ्नु
तँलाई बुझ्छस्?
उसको छोरा
म पनि बुझ्दिनँ।
शैशव दादाको दाई के, कल्पना पाजुको
शैशवको दाइ क्या।
ए ऊ त्यसरी भन्यो भने बुझ्छु क्या म।
छोरा, त्यति पनि चिन्दैन? जहिले त्यसरी भन्नुपर्छ आफ्नै दादा पनि।
जिन्दगीमा देखाएको छैन क्या,
देखाएको छु।
यिनीहरूको त्यति उ नै छैन, ओभरलोड अब चिन्जान कस्तो
भेटेकै हुन्न धेरै जस्तो।
कोही पनि हाम्रो टाइम
हो भने
But I know that dude.
मिलेन।
5वटा ऊ हुनु कन्ट्रोभर्सी बनाउँछ क्या।
सञ्जय दादा भने अलिक अलिक उसके ए त्यो दादा
हो, फिस्टिस फिसेको होला हो। अनि के बोलिरहेको छु, अब कहाँ के बोल्नुहुन्छ भन्ने नै उसलाई त्यो होसै हुँदैन क्या, त्यो धेरै ऊ भएर।
is autistic.
भने ऋतुलाई पनि भने होइन एउटा कुरा, चित्त बुझेको भने कि चित्त मलाई चाहिँ एकदमै चित्त बुझेको त्यो म चाहिँ एकदम मनन गर्छु त्यस्तो कुरामा है।
के कुरा?
सबैलाई त्यो चित्त बुझ्दैन, तर भन्न खोजेको सार चाहिँ बुझ्नु तिमीहरूले, त्यही गर भनेर भन्न खोजेको होइन, उसले जस्तै नै त्यही गर भनेर मैले तिमीलाई भन्न खोजेको होइन, खालि मैले एक्जाम्पल मात्रै दिएको।
ए।